प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसी मोर्चाले उठाएका जायज मागहरू वार्ताकै माध्यमबाट समाधान गरिने बताएका छन्। शनिबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा मोर्चासँग वार्ता गर्न सरकार तयार रहेको बताएका हुन्। मधेसको समस्या राष्ट्रको हितलाई सर्वोपरि राखेर नै समाधान खोज्न सकिने प्रधानमन्त्री ओलीको भनाइ थियो। तर मधेस केन्द्रित दलका नेताहरू भने बैठकमा उपस्थित भएनन्। बैठकमा मधेश समस्या, भूकम्पपछिको पुनर्निर्माण र बजेट अधिवेशनबारे छलफल भएको थियो।
अहिले जुन ढङ्गबाट पुनर्निर्माणको काम चलिरहेको छ, 90 सालमा जुद्ध शमशेरले देखाएको तदारुकता पनि अहिलेसम्म देखाउन सकेको छैन। भूकम्प पीडित जनताले असाध्यै दुःख सहेका छन्। एउटा बर्खा उनीहरूले पहिल्यै खेपे, अर्को जाडो उनीहरूले चाहिँ असाध्यै दुःख साथ थुरथुर कामेर व्यतीत गर्नु पर्यो। अब अर्को चाहिँ बर्खा फेरि खेप्नुपर्ने चाहिँ अवस्था आएको छ। अस्थायी टहरोमा बर्खा फेरि गर्दाखेरि कति दुःख हुन्छ भन्न सकिन्छ। अहिलेको तालले पुनर्निर्माणको काम चलेदेखि धेरै बर्खा धेरै जाडो यसरी मान्छेले व्यतीत गर्नुपर्ने परिस्थिति आउँछ।
होइन, आज प्रधानमन्त्रीले यो सर्वदलीय मिटिङ बोलाउनु भएको रहेछ। तिनवटा विषयमा छलफल गर्न बोलाउनु भएको। एउटा विषय आगामी संसदको अधिवेशन कसरी सञ्चालन गर्ने, कसरी प्रभावकारी बनाउने भन्ने विषय। दोस्रो, यो भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माणको कामलाई कसरी प्रभावकारी बनाउने भन्ने, र तेस्रो कुरा मधेसमा जुन आन्दोलनरत दलहरू यो सङ्घीय गठबन्धनबाट उठाइएका मागहरूको बारेमा कसरी हल गर्ने भन्ने विषयमा सुझाव सङ्कलन गर्न उहाँले बोलाउनु भएको हो। अब सबै र विभिन्न पार्टीका नेताहरूले आफ्नो मत राख्नुभयो।
प्रधानमन्त्री ओलीले पुनर्निर्माणका लागि सबै दलले सामूहिक रूपमा स्वयंसेवक परिचालन गर्नुपर्ने आवश्यकता औँलाएका थिए। शनिबार सिंहदरबारमा बोलाइएको सर्वदलीय बैठकमा प्रधानमन्त्री ओलीले दल विशेषले आआफ्नै स्वयंसेवक परिचालन गर्दा समस्या आउन सक्ने भएकाले सबै दलहरूबाट परिचालित हुनुपर्ने धारणा राखेका हुन्। बैठकमा सरकारले संसदको अधिवेशन वैशाख 21 गते आह्वान गरिसकेको र सम्भवतः वैशाख 23 गते सरकारको नीति तथा कार्यक्रम संसदमा पेश गर्ने जानकारी दिँदै प्रधानमन्त्रीले संसदको प्रभावकारिता मर्यादापूर्वक बढाउन दलहरूलाई आग्रह गरेका छन्। सर्वदलीय बैठकमा सहभागी नेताहरूले प्रधानमन्त्रीले ओलीले राखेको स्वयंसेवक परिचालन प्रस्तावमा सहमति जनाएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथमा जितेन्द्र श्रेष्ठको रिपोर्ट।